दाहालले फ़ोन अफ गरेको जस्तो छ, ऊ आएन छ है।
तपाईँहरूलाई के के मात्र भनेको छैन।
मिराज दाहालको मोबाइल अफ छ। ल, धेरै सोधिरहेको छ यार मलाई त।
आज देशको सत्ता परिवर्तन भएको छ 80 वर्षमा, कसले गर्नुभयो?
मिराज ढुङ्गानाले मोबाइल अफ गरेको छ। मिराज ढुङ्गानाले मोबाइल अफ गरेको छ।
तपाईँहरूले गर्नु भएको होइन? अनि अहिले हामीलाई जो आतङ्ककारीहरू छ, जसले हामीलाई यसो गरेर अन्धाधुन्दा गोली हान्ने, आज तिनीहरूलाई हामीलाई आतङ्ककारी भन्ने अरे। आतङ्ककारीले हामीलाई तपाईँहरूलाई आतङ्ककारी भन्ने हाँसउठ्दो कुरा है, धेरै हाँसउठ्दो कुरा। हाम्रो वीर योद्धाहरू हो तपाईँहरू। You guys are the warriors of Nepal. You guys are the future of Nepal. You guys are the new Nepal that every Nepalese dreamed. Until now, अहिलेसम्म जतिजना सपना देखेको छ एउटा नयाँ नेपालको, त्यो तपाईँहरू हो। तपाईँहरू नभएको भए आज यो सत्ता परिवर्तन हुँदैन थियो, सात राजनीतिक दललाई ढाल्नु सक्दैन थियो। बलिदान र त्याग हाम्रो धेरै ठुलो छ, मेहनत र पसिना हामीले धेरै बगाएका छौँ यो नयाँ नेपाल हेर्नका लागि, हाम्रो देशको मुहार फेर्नका लागि। र अब हामी चुक्नु हुँदैन। अब हामी जेन जी मात्र होइन कि जेन वाई, जेन एक्स, एदेखि जेडसम्म हुन्छ नि, ABCD, you name it, सारा नेपालीलाई एकै ठाउँमा राखेर एकै ठुलो हानिन्छ र त्यो नै नयाँ देश बनाइन्छ। आज हामी यो ठाउँमा आएको यति मात्र कारण होइन कि देशको मायाले मात्र आएको होइन, देशको मायाले आएको होइन। तपाईँहरू सबैजना एकै ठाउँमा तपाईँ देशको लागि मात्र होइन, यी नेताहरू सत्ताको लागि आएको थिए, पोजिसनको लागि आएको थिए, पावरको लागि आएको थिए, तर आज तपाईँहरू देशको लागि आउनु भएको छ। It's a powerful message to all the world looking at us right now that Nepal can be better and it's going to be better. 1, 2, 3, we will make it better no matter what. The world is watching and the world will see the new Nepal that we dreamt for all these years.
hello hello, किन फ़ोन गर्नुभएको छ?
जति समयसम्म हामीले सपना देखेका थियौँ एउटा नयाँ नेपालको, त्यो आज पुरा भएको छ।
मिटिङ के को लागि भन्नु त अर्जेन्ट? यो होइन, अहिले यो हाम्रो यो एकछिनपछि यो सकियो, अब भोलि हुन्छ।
अब हाम्रो यो जेनजी मात्र होइन, हामीहरू सारा नेपाली एक हौ भनेर हामी सारा नेपालीलाई एकसाथ लग्नेछौँ।
यो युनाइटेड गर्नुको लागि मात्रै हो यो सबैलाई। यो
एक एकजना नेपालीमा त्यो देशभक्तको एउटा आगो बल्नेछ।
अब भोलि पत्रकार सम्मेलन हुन्छ, त्यसपछि सबै सङ्गठन विस्तार हुन्छ, त्यो बेलामा थाहा हुन्छ तपाईँलाई। ल,
अनि हामी तबसम्म सुत्दैनौँ जबसम्म हाम्रो देश बन्नेछ।
भोलि यो खै आज बेलुकै हुन्छ होला पत्रकार सम्मेलन, त्यसपछि सबै तपाईँहरूलाई जोड्ने हो क्या, सबैले जोड्ने हो यो।
चाहे त्यो दिन होस्, त्यो रात होस्, हुन्छ नि तपाईँको जति दिन मेहनत गर्नु नपरोस्, कुनै सत्ताले, कुनै नेताले, कुनै राजनीतिक दलले शिर उठाएर हिँड्ने ठाउँ छैन हाम्रो देशमा।
अब बिहान 7-8 बजेपछि गर्ने। ल ल।
अब उठ्छ एउटा नेपालीको मात्र शिर यो देशमा। कुनै नेताले कुनै पार्टीको झन्डालाई राखेर होइन, अब नेपालको झन्डा मात्र फर्काउँछ यो देशमा। One flag, one people. We all are Nepalese and that's it. That's done. Full and final, and that's a full stop. I'm not your neta. I'm not your leader. I'm your brother. I'm your son. म तपाईँको दाजुभाइ हो। म तपाईँहरूलाई भाषण दिन आएको होइन कि न त म यहाँ शासन गर्न आएको हो। म तपाईँहरू माझ तपाईँहरू सँगै मिलेर देश बनाउन आएको मान्छे हो र हरेक तपाईँहरू जतिजना यहाँ आउनु भएको छ त्यसैको लागि आउनुभएको हो। यसै गरेर सोच्नुहोस्, 3 करोड नेपालीले यसरी बोलेको, 3 करोड नेपाली यसरी सोचेको, हरेक नेपालीमा यो देशभक्तिको भावभित्र भएको देश बन्छ कि बन्दैन तपाईँ सोच्नुहोस्। एक एकजनाले सोच्यो भने कस्तो हुन्छ? 3 करोड नेपालीले सोच मात्र बदल्यो भने देश परिवर्तन हुन्छ कि हुँदैन? One day, it is just going to take us one day to change this country. Just one day. With one mindset. हामीमा प्याट्रियोटिजमको ल्याक भइरहेको थियो, हाम्रो राष्ट्रियताको कमी भएको थियो र यो पार्टीले डिभाइड गरिरहेको थियो, यो पार्टीको झन्डाले डिभाइड गरिरहेको थियो हामीलाई। त्यो काङ्ग्रेस, त्यो एमाले, त्यो यहाँ, त्यो त्यहाँ।
आज सारा नेपाली एकजुट भएर त्यो सबै पार्टीहरूमा लडेर रहेछ। आज सत्ता ढल्यो, नयाँ नयाँ नेपाल देख्न पायौँ हामीले, नयाँ सपना देख्न पायौँ, नयाँ आशा जागेको छ। You believe that you can do it. अहिले पावरफुल को छ देशमा? अहिले देशमा पावरफुल सबसे को छ? आज देशको सबसे पावरफुल मान्छे हरेक एक नेपाली नागरिक छ। हरेक
त्यस्तै बोल्दा नि हुन्छ भाइ। ल साइलेन्ट।
ए चाहिँदैन यार यो माइक यार। म पहिला यतिकै नै बोल्नु सक्थेँ, अहिले पनि यतिकै बोल्छु। आज तपाईँ हामी सबैजना पावरफुल छौँ र यो पावर हामीले कायम राख्नुपर्नेछ, यो शक्ति हामीले कायम राख्नुपर्नेछ। चेक। अनि यसको लागि हामी एकजुट हुनुपर्नेछ। Politicians are going to play a game called divide and rule. तपाईहरुलाई डिभाइड गर्ने, छुट्याउने अनि रुल गर्ने तपाईहरुमा। अहिलेसम्म तपाईहरुलाई पोलिटिक्स यसरी खेलिरहेछ, अब त्यो चेन्ज हुँदैछ आजको दिनदेखि। अबदेखि त्यो सत्ता जुन चाहिँ तिनीहरूले सोचेको थियो हामीलाई डिभाइड एन्ड रुल गर्छु भनेछ, त्यो खत्तम भएको छ र त्यो समाप्त भएको छ। र अहिले तपाईँको नेपालले नयाँ मुहार फेरेको छ र त्यो तपाईँले फेर्नुहुन्छ, हरेक नेपालीले फेर्छ, हरेक देशको, यो देशको हरेक एउटा जनताले फेर्छ, हरेक नागरिकले फेर्छ र कुनै सत्ताले हामीलाई अब क्याप्चर गर्न सक्दैन। अब यो देश नेपाली जनताको क्याप्चरमा छ, नेपाली जनताको कब्जामा छ र यो फन्दा हामीले कायम राख्नुपर्छ। अब छोड्नु हुँदैन यो शक्ति, यो हाम्रो शक्ति हो र यो जहिले हामीले राख्ने हो। अबदेखि अबको 200 वर्ष, 300 वर्ष, 400 वर्ष होस्, तपाईँहरूले जुन चाहिँ अहिले रेभोल्युसन ल्याउनु भएको छ, जुन चाहिँ चेन्ज ल्याउनु भएको छ अहिलेसम्म, त्यो तपाईँको अब आउने पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ। त्यो पुस्ताले तपाईँलाई भन्नेछ कि मेरो बाबाले लडेर ल्याएको देश हो, मेरो बाबाले मरेर ल्याएको देश हो, मेरो आमाले रुएर ल्याएको देश हो। त्यतिखेर तपाईँहरू खुसी हुनेछ, एउटा नयाँ नेपाल देख्नुहुनेछ। त्यतिखेर तपाईँले भन्नुहुन्छ, छोरा तेरो लागि म लडेँ यार, यस्तो लडेँ, यस्तो लडेँ, रातभरि लडेँ, दिनरात लडेँ, छाती तानेर लडेँ, छाती खोलेर लडेँ, छाती खोलेर लडेँ। अब यो राष्ट्रियता भन्ने चिज छ नि, देशको माया भन्ने चिज छ नि, हरेक नेपालीको कानमा गुन्जोस्, हरेक नेपालीको दिमागमा बसोस्। हामी भन्दा माथि एउटै मात्र झन्डा छ र एउटै मात्र सोच छ, त्यो हाम्रो देश हो। अब हामीले हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू नेपाल बाहिर गएछ, हामीले हाम्रो देश बनाएर त्यो सबै दाजुभाइ दिदीबहिनीलाई फिर्ता ल्याउने काम गरौँ। अब सबजना लिएर आऊ, देखौँ कि हाम्रो देश स्विजरल्यान्ड होइन कि हाम्रो देश नेपाल भएको छ। मलाई धेरै रिस उठ्न थाल्यो अब फेरि, मलाई धेरै रिस उठ्न थाल्यो। आज जब म त्यो आज राष्ट्रपतिको पार्टीमा गएको थिएँ, संविधान दिवसको दिनमा तपाईँले तपाईँको साथीलाई, दाईलाई काहीँ कुनै नेतासँग बसेको देख्नुभयो? म बसिनँ तिनीहरूसँग, त्यो हत्याराहरूसँग बसिनँ, एउटा पानीको थोपा खाइनँ, एउटा चिया खाइनँ, न त एउटा बिस्कुट खाइनँ, किन त्यसले हाम्रो पवित्र यो आन्दोलनलाई अशुद्ध बनाउँथ्यो। त्यही भएर मैले खाइनँ, तपाईँको इज्जतको लागि खाइनँ, हरेक नेपालीको मनको लागि खाइनँ, परिवर्तनको लागि खाइनँ। मलाई अशुद्ध हुनु छैन, मलाई नेपाली हुनु छ। Thank you.
एकदम धेरै धेरै धन्यवाद सुजनजीको लागि। एकचोटि जोरदार ताली बजाइदिनु होला।
जेनजी आन्दोलनका अगुवाकर्ता र आजको यो सम्पूर्ण राष्ट्रिय जेनजी हाम्रो टिम बन्दैछ, त्यसका संयोजक हाम्रो सुदन गुरुङजीले भने जसरी हाम्रो देश हाम्रो आमा सबभन्दा प्यारो हो, यो देश हाम्रो बनाउने हामीले भन्ने भावना चाहिएर हामी सबै आएको हो कि होइन? अबको देश तपाईँ हामीले बनाउने हो कि होइन? दिनरात मिहिनेत गर्ने हो कि होइन? यो काङ्ग्रेस एमाले माओवादीहरूले नबनाएर हामीलाई आउनु परेको हो कि होइन? अब यिनीहरूले हामीलाई हान्न खोज्दा हामी चुप बस्छौँ? बस्दैनौँ। आज जेनजीहरूलाई गाउँ गाउँमा घर घरमा थ्रेट भइरहेछ, त्यसलाई अलिकति गर्नु होला भन्न चाहन्छु। ल।
अब अर्को कुरा हेर्नुहोस् है, म एउटा तपाईँहरूलाई सानो एउटा कुरा भन्छु। हेर्नु है, पद कुर्सी, पद र कुर्सी, पावर, यो कुराहरूले तपाईँलाई डिभाइड गर्नु खोज्छ। त्यो ठाउँमा को बस्ने, को जाने, कसले रुल गर्ने। We are not here to rule, we are here to make our country better, a better Nepal. तपाईँ नसोच्नुहोस् कि अहिले यो संयोजक यो त्यो भनेको नसोच्नुहोस् कि यो एउटा पावर दिएको तपाईँलाई। यो पावर होइन, यो जिम्मेवारी हो। तपाईँको साथीभाइहरूको विश्वास हो त्यो कि साथी तँ अहिले अगाडि बसेर हाम्रो दुःखहरू सुनाइदे, तेरो काँधमा तेरो हाम्रो पनि जिम्मेवारी छ, तेरो काँधमा हाम्रो पनि भार छ, हरेक नेपाली आमाको दुःख छ तेरो काँधमा, जा गएर सुनाइदे र यो समस्या समाधान गरिदे र फर्केर आएर यस्तो भन्नु पाऊँ कि।